शान्तिश्री परियार सरिन 4 करोडको नयाँ घरमा, युट्युबमा पनि उत्तिकै सफलता। गायिका शान्तिश्री परियार हालको समयमा युट्युबमा सर्वाधिक सुनिने गीतको गायिकाको रूपमा चर्चा पाएकी छिन्। उनले हालै गङ्गबु गणेशस्थानमा 4 करोडको नयाँ घर किनेकी छिन्। यसअघि शान्तिश्री सामाखुसीमा भाडाको घरमा बस्दै आएकी थिइन्। उनले आफ्नो गायन यात्रा सुरु गर्दा केही समय गिट्टी कुट्ने काम समेत गरेकी थिइन्, तर 2064 सालमा काठमाडौँ आएकी शान्तिश्री अहिले एक प्रतिष्ठित गायिका बनिसकेकी छिन्। उनको रुकुम मैकोट र अरेली काँडेले गीतहरूले युट्युबमा 10 करोड भ्युज पाउने पहिलो नेपाली गीत र लोकगीतका रूपमा इतिहास रचेका छन्। शान्तिश्रीको गायन यात्रा 2074 सालमा सार्वजनिक बोलमाया गीतसँगै चर्चामा आएको थियो। त्यसपछिका उनका गीतहरू गलबन्दी, अरेली काँडेले जस्ता सुपरहिट गीत बनेका छन्। शान्तिश्री परियारले आफ्नो सङ्घर्ष र मेहनतबाट कलाकर्मबाट सम्पत्ति जोड्न सकिन्छ भन्ने सन्देश पनि दिएकी छिन्। आजको दिनमा उनी नेपाली सङ्गीत उद्योगको एक प्रमुख नाम बनिसकेकी छिन्।